ल।
Oh my God. क्यामेराम्यानै भागेको अवस्था। बाई। नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला हजुरको अनलाइन टिभी हेरिरहनु भएको छ र म शशित उपस्थित भएको छु र साइडमा देखिसक्नु भएको छ निकै नै हँसमुख, पछिल्लो समयमा युट्युब च्यानलदेखि लिएर विभिन्न मिडियामा एकदमै छाउनु भएको छ र विशेष गरी भन्नुपर्दा उहाँ चाहिँ लोक तथा दोहोरी क्षेत्रमा आबद्ध हुनुहुन्छ र निकै मिठो गीत पनि गाउनुहुन्छ। सँगसँगै विशेष गरेर चाहिँ उहाँको हाँसोले एकदमै चर्चा बटुलिरहेको छ यति बेलामा। कृष्ण रेउले जो चाहिँ एकदमै कडा सिङ्गर हुनुहुन्छ।
कडाले हँसायो के, जसले सफ्ट नरम भएर गीत गाउँछ अनि सबैको मन जित्नको लागि प्रयास गरिरहेको छ, कडा भनेपछि त होइन।
ए भगवान, ओके, यो त सुरुवात हो हाम्रो दर्शक कति
सुरुवात हो।
अहिले अर्को इन्टरभ्यू बाँकी छ त अहिले। ओ गड, ओके, सन्चै हुनुहुन्छ?
सन्चै छु।
के छ खबर, अरू के हुँदैछ मिडियामा? अब एकदमै अहिले भनौँ न एकपछि अर्को गर्दै विभिन्न च्यानलहरूमा छाइरहनु भएको छ होइन, सो व्यस्तता चाहिँ के छ?
व्यस्तता अब विशेष गरी यो हिउँदोको समय चाहिँ अब कलाकारको लागि चाहिँ
समय भन्छ।
सिजन भन्छ होइन, समय होइन। अब विभिन्न कार्यक्रमहरू मेला महोत्सवमा चाहिँ अब भनौँ न घुम्ने क्रम जारी नै छ होइन। त्यसको अलावा अब फुर्सदको समय चाहिँ नयाँ गीतहरू पनि गर्दैछु होइन। र अहिले चाहिँ हामी यो स्थानमा अन्तर्राष्ट्रिय लोक सांस्कृतिक मेला लाग्दैछ। हरेक 2 वर्षमा चाहिँ एभरेस्ट नेपाल कल्चरल ग्रुप भन्ने हाम्रो संस्था छ, जुन संस्थाले विश्वमा रहेका नेपाली लोक संस्कृतिहरूलाई यहाँ एक ठाउँमा करिब करिब 11वटा देशको चाहिँ आगमन हुँदैछ। करिब करिब 200-250 जना कलाकारहरू होइन, उहाँहरूको चाहिँ पर्फर्मसँगै नेपालको पनि प्रस्तुति राख्ने र त्यही नेपालको प्रस्तुतिमा चाहिँ हामी चाहिँ अब प्र्याक्टिसमा छौँ होइन, अभ्यासमा छौँ। त्यही सिलसिलामा चाहिँ हाम्रो जम्काभेट भएको छ। अब यो कार्यक्रम चाहिँ यही फागुनको 17 गते ओपनिङ हुन्छ र 25 गते समापन हुन्छ होइन। यहीको तयारीमा अहिले चाहिँ हामी जुटिरहेछौँ।
ओके, त्यो कार्यक्रममा तपाईँहरूको प्रस्तुति पनि हुनेछ होइन, जहाँसम्म लाग्छ। सो एकदमै शुभकामना तपाईँहरूलाई।
धन्यवाद। अब यो चाहिँ खास राज्यले गर्नुपर्ने काम हो होइन, किनकि लोक संस्कृति कुनै पनि देशको चिनारी पहिचान होइन, त्यो अस्तित्व भनेको त्यहाँको एउटा भूगोल र त्यहाँको संस्कृतिले हो होइन। र भूगोललाई टपक्क टिपेर हामी विश्वमा एक्सपोज गर्न त सक्दैनौँ होइन। त्यसैले चाहिँ विश्वमा एक्सपोज गर्ने भनेकै नेपालको सबभन्दा अस्तित्व, नेपालको चिनारी भनेको लोक संस्कृति नै हो। त्यही अनुरूप अब विश्वका धेरैवटा देशले चाहिँ यहाँ पर्फर्म गर्दै हुनुहुन्छ आफ्नो आफ्नो लोक संस्कृति होइन, र हामीले पनि गर्दैछौँ र हामी पनि अरू बेला चाहिँ हामी विश्वका मुलुकहरूमा जाने गर्छौँ होइन। अब त्यही सिलसिला चाहिँ यो सिलसिला वास्तवमा लोक संस्कृतिको आदान प्रदान विश्व सामु चाहिँ राज्यले गर्नुपर्ने दायित्व हो। वास्तवमा हामी एउटा संस्थाले, एउटा एभरेस्ट नेपाल कल्चर ग्रुपले गरिरहेछ होइन। यो चाहिँ बडो दुःखका साथ भन्नुपर्छ, राज्यले लगानी गरेको अवस्था छैन लोक संस्कृतिलाई, गीत सङ्गीतलाई, अनि अब सबै कुराहरू लथालिङ्ग जस्तो लाग्छ क्या देशको होइन। त्यही रणभूमिमै हामी भुलिरहेछौँ र पनि हाम्रो आफ्नो व्यक्तिगत तर्फबाट चाहिँ लागिरहेछौँ, गरिरहेछौँ होइन, गर्दैछौँ।
ओके, सो एकदमै राम्रो काम कार्य, शुभकामना फेरि पनि। र रमाइलो कुराकानी गर्छौँ हामी, रमाइलो कुराकानी गरौँ होइन। जस्तो यो माहौलमा चाहिँ आजको मौसम पनि एकदमै चिसो चिसो छ, हाम्रो यहाँ कपाल पनि उडाइरहेछ होइन, तपाईँको पनि उडाइरहेछ।
हजुर हजुर हजुर।
सो चिसोमा जाडोमा चाहिँ तपाईँलाई एकदमै के गर्न मन लाग्छ?
दुई शब्दमा त तातो होइन, आगो बालेर ताप्थेँ, सिरक भए ओढ्थेँ होइन।
बाल्यो तातै हुने हो, सिरकमा बस्यो तातै हुने हो।
तातै हुने, ओढ्यो भने तातै हुने होइन।
वा हो, कस्तो सटिक एन्सर। ओके, सो तपाईँको मैले टिकटक हेरेको थिएँ, टिकटकमा पनि कति धेरै हुन्छ नि त्यो टिकटकबाटै विशेष गरी भाइरल भयो तपाईँको त्यो हाँसो होइन।
हजुर,
कसरी यो हाँसो तपाईँको कसरी आउँछ सर? यो भनौँ न हामी त नर्मल्ली हाँस्दाखेरि पनि त्यो लङ टर्मसम्म हाँसिरहन सक्दैनौँ, कस्तो हो यो?
म अब हाँस्न त धेरै पहिलादेखि हाँस्थेँ होइन, अब हाँस्ने नै हाँस्छु नै। अनि वास्तवमा पछिल्लो क्रममा चाहिँ म यतिखेर सम्झिन चाहन्छु विजय पुन भाइ होइन, जहाँ उहाँ चाहिँ कार्यक्रम होस्ट हुनुहुन्छ, मेरो प्यारो भाइ हुनुहुन्छ। उहाँले चाहिँ आफ्नो टिकटकमा राख्नुभयो, त्यसपछि सबैले राख्ने क्रम जारी भयो होइन। र अब गीत गाउने मान्छे हाँसोबाट अलिकति पपुलर हुँदा चाहिँ अनौठो लागिरहेछ, खुसी पनि लागिरहेछ होइन। अब त्यही नै हो, पछिल्लो चाहिँ अब इफेक्टिभ अब टिकटक सबैले चाहिँ टिकटक हेर्नुहुन्छ, टिकटक चलाउनुहुन्छ होइन। अनि त्यहीँबाट चाहिँ हाँस भाइरल भएर चाहिँ अलिकति अलिकति चिनिया हो कि होइन।
सो कोही मान्छे अब मुड अफ भएर बसिरहेको छ, अलिकति रिसाएर बसिरहेको छ भने तपाईँको अगाडि ल्याएर राखिदिँदाखेरि जान्छ होइन?
ल खै अब त्यो त हाँस्नुहुन्छ कि रिसाउनुहुन्छ मलाई थाहा छैन।
अहिलेसम्म परेको छ कि छैन त्यस्तो काण्ड?
त्यस्तो परेको छैन। अब हाँस्यौँ के अरे खास के हुन्छ भने अब प्रत्यक्ष बसाइमा चाहिँ म हाँस्छु होइन, अरू हाँस्नुहुन्छ, अरू हाँसेपछि फेरि म हाँस्छु होइन, पुरा दोहोरी चल्छ क्या हाँसोको।
दोहोरीबाटै भिड नि त।
मान्छे पनि दोहोरी गायक होइन, हाँसो पनि दोहोरी चल्छ क्या। अनि
जस्तो कतै क्याफे रेस्टुरेन्ट कतै भनौँ न साथीभाइसँग जाँदाखेरि त्यो अब त्यहाँ त धेरै मान्छे हुन्छन् होइन, साइडमा तपाईँ बसिरहनु भएको छ, त्यो त्यस्तो सिचुएसन आएको छ तपाईँ मजाले हाँसेर मान्छे तपाईँप्रति नै एकदमै ध्यान केन्द्रित गरेको?
हजुर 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 के भएको छ भने एउटा हामी थकालीमा खाना खान गएको थियौँ, हाम्रो टिम होइन, 4-5 जना साथीहरू। अनि टन्न त्यो थकालीभरि चाहिँ गेस्ट हुनुहुन्थ्यो होइन खाना खाने। अनि हामी साथीहरूले हँसाए, म हाँसेँ होइन। हाँसेपछि त्यो खाना थप्ने बहिनी भाइहरूले पनि खाना थप्न नसकेको होइन। अनि त्यसपछि पल्लो वल्लो टेबल सबै हाँसेर खानै खान सक्नु भएन होइन। अनि एकदम टुमच भएछ होइन हाँस्दै जाँदा। अनि म अनि फेरि अरू हाँसेपछि म हाँस्छु होइन। अनि त्यसपछि पल्लो टेबलको हाम्रो सामान्य टेबल थियो होइन, त्यहाँ चाहिँ 4 जना खाना खाँदै हुनुहुन्थ्यो। अनि एकदम अति भएछ उहाँलाई होइन। अनि एक्सक्युज मी सर भन्नुभयो होइन, हजुर भने। अनि अब त हाँसो स्विच अफै गरौँ है रे क्या, हाम्रो खाना चिसो भयो खान सकेनौँ, अब त हाँसो स्विच अफ गरौँ क्या है सर।
झन् हाँसिदिनु भयो होला।
त्यही त त्यो कुराले झन् हाँसेँ नि त होइन, हाँसेँ। अनि अब त्यसपछि अनि खाना खायौँ। अब त्यो चाहिँ त्यस्ता घटनाहरू धेरै ठाउँमा छन्। अब कतै मिटिङ क्यान्सल हुने कसैको होइन, जस्तै हामी तल हाँसिरहेको छौँ, माथि मिटिङ क्यान्सल, सांसद भवनमा मिटिङ क्यान्सल गर्नु छ भने मलाई बोलाएको हुन्छ त्यहाँ,
Point to be noted.
अवरुद्ध गर्नै पर्दैन क्या,
पर्दैन।
आफै अवरुद्ध हुन्छ।
ओके, पेटै दुख्यो हाँस्दा हाँस्दा है, अब एकैछिन पछि हाँस्छौँ। सो तपाईँ गीत पनि गाउनुहुन्छ, प्रायः लोकगीत सङ्गीतमा तपाईँको आवाज हामीले धेरै मात्रामा सुन्न पाउँछौँ होइन।
हजुर,
गीत सँगसँगै यो अब तपाईँको यात्रा अगाडि बढिरहेको छ। सो गायक भएपछि गीत नसुन्ने कुरै भएन, एउटा गीत पनि सुनाउँ न। गीतमा चाहिँ नहाँस्नु होला।
ए गाउँदाखेरि त किन हाँस्नु होइन, हाँसेर त फेरि गीत गाउन सकिन्न होइन। अब मेरो अलिकति अलिकति पछिल्लो समयमा पपुलर भएको गीत आज गाउँमा होइन सुनाउन चाहन्छु। हे हा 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 रूप हेऱ्यो रूपै बल्ने, जिउडाल झनै झकास, पूर्णिमाको रातमा पनि हो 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 मधुर भो आकाश आज गाउँमा, आज गाउँमा बिजुली चम्कियो के रहेछ भन्दा सोल्टिनी हाँसेर, रोदी घरको आँगनै थर्कियो के रहेछ भन्दा त्यही मोरी नाचेर, हे रोदी घरको आँगनै थर्कियो के रहेछ भन्दा त्यही मोरी नाचेर। धन्यवाद।
वाउ, एकदम राम्रो। मोरीहरू त फिदै हुन्छन् होला नि यो हाँसो देखेर।
अब हुन्छन् होला। ल।
Oh my God. क्यामेराम्यानै भागेको अवस्था। बाई। क्यामेराम्यानै भागेको अवस्था। ओके, एकदम रमाइलो कुराकानी भइरहेको छ र पछिल्लो समयमा चाहिँ अब विशेष गरी हाम्रो टिमले पनि थाहा पाएको प्लस यो कुरा सार्वजनिक पनि भइसकेको जस्तो लाग्छ, तपाईँ मुभीमा पनि आबद्ध हुने कुरा छ।
अब जस्तै यात्राको क्रममा होइन, हामी अस्ति चाहिँ सँगै एउटै प्रोग्राममा थियौँ। अब अहिलेका चलचित्रका नायक विराज भट्ट दाई होइन, विराज भट्ट दाईको चाहिँ पहिलो चाहिँ निर्देशन गरेको चलचित्र साङ्लो उहाँकै होइन, उहाँ अब चलिरहेछ होइन, केही हलहरूमा चलिरहेछ देशैभरि होइन, डिसोमा पनि चलाएको छ भन्ने सुने। उहाँले चाहिँ साङ्लो 2 बनाउने तयारीमा हुनुहुँदो रहेछ होइन। अनि त्यसमा चाहिँ हामी अब एउटा बसाइमा हाँस्यौँ, रमाइलो गऱ्यौँ होइन। अनि उहाँले चाहिँ के भन्नु भने, भाइ म अरू कलाकार खोज्दै गर्छु होइन, साङ्लो 2मा तपाईँ चाहिँ फिक्स है भन्नुभएको छ होइन।
वाउ,
अब त्यो मलाई लाग्छ अब उहाँले चाहिँ हाँस्ने, यो हाँसोबाटै प्रभावित भयो हुनाले हाँस्ने चाहिँ कमेडीमै राख्नुहुन्छ है जस्तो लाग्छ होइन। अब हेरौँ के के हुन्छ अब।
ओके, एकदम तपाईँलाई त्यसको लागि पनि अल the best, शुभकामना।
Thank you, धन्यवाद।
एकदम राम्रो होइन, त्यो अब सर्ट पिरियडमै एकचोटि भेटेर अब तपाईँको त्यो हाँसोबाट प्रभावित एउटा नायक नेपालको एकदमै उहाँ चाहिँ भनौँ न हाम्रो सिनियर आर्टिस्ट हुनुहुन्छ होइन, उहाँलाई प्रभावित पार्न सक्ने भनेको त चान्चुने कुरा नै होइन।
हजुर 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 हजुर।
हाँसोमा कति त्यो उस रहेछ त, दम रहेछ त।
दम छ क्या है।
ओके, सो एकदमै शुभकामना र अब चिसो चिसो पनि छ, तपाईँको उता टाइमिङ पनि छ, त्यसको लागि पनि हामीले इन्टरभ्यू सर्टकट गरिरहेका छौँ।
हजुर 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 हजुर।
गीत सङ्गीतहरू पनि तपाईँको राम्रो राम्रो आओस्, प्लस यो हाँसो सधैँभरि रहिरहोस्।
Thank you, धन्यवाद।
र अन्त्यमा एउटा क्वेसन सोध्न मन लागेको, जस्तो मान्छेहरू हाँस्छन् होइन, हाँसे पनि बाहिर हाँसे पनि पीडा लुकेको हुन्छ भनिन्छ होइन, सो यति मिठो मुस्कान दिइरहने व्यक्तिको पछाडि चाहिँ के छ त, पर्दा पछाडिको जीवन के कस्तो छ, अलिकति थोरै?
हजुर हजुर हजुर। अब पीडा आफ्नो आफ्नो सब देखेको सपनाहरू, कति सपनाहरू पुरा नभएको होइन, यो मानवमा त को छैन होला र होइन। सबैको कसै न कसैको केही सपना पुरा नभएको, केही न केही पीडा भएको, केही न केही अब इतिहास अब स्ट्रगल पिरियड भएको होइन, सबैका हुन्छन्। मेरो पनि त्यस्तै त्यस्तै छ। तर मैले चाहिँ जिन्दगीलाई कसरी लिन्छु भने जिन्दगी नै सङ्घर्ष हो होइन। अब त्यो सङ्घर्षलाई चाहिँ सजिलै चाहिँ चुनौती गर्न हामी तयार भयौँ भने त्यो सफल होला जस्तो लाग्छ मलाई जिन्दगीमा होइन। अब त्यो चुनौतीबाट टाढा भाग्ने मान्छेहरू चाहिँ सफल हुँदैनन् होइन। त्यही भन्न चाहन्छु, जिन्दगी सङ्घर्ष हो। हामी जब जन्मिन्छौँ हामी रुनु पनि त एउटा सङ्घर्ष हो होइन। जन्मिने बित्तिकै बच्चा रुन्छ होइन, त्यो पनि सङ्घर्ष हो। र हामी नमर्दासम्म, सास चाहिँ नटुङ्गिँदासम्म चाहिँ हाम्रो सङ्घर्ष जारी हुन्छ। र बाँचुन्जेल केही गरौँ अनि आफ्नो लागि, समाजको लागि, देशको लागि भनौँ न, मरेर गए पनि आफू चाहिँ अमर हुने प्रयास गरौँ सबैले होइन। त्यति कम्तीमा बी पोजिटिभ सोचेर समाजमा केही गरौँ भन्ने मात्रै एउटा सोच राख्यो भने वास्तवमा त्यही नै एउटा विकास हो जस्तो लाग्छ मलाई होइन। अब त्यही नै हो, मैले चाहिँ सजिलै दुःखहरू चाहिँ सामना गर्नको लागि, दुःख पीडाहरू सामना गर्नको लागि अब म सजिलै रेडी हुन्छु।
अब सङ्घर्ष त धेरै गरियो जीवनमा, अझ गरिँदैछ होइन, केही गरिरहेको छैन। गीत सङ्गीतको विद्यार्थी नै हुँ होइन, धेरै गर्न बाँकी नै छ होइन। अब हेर्दै जाउँ, अब तपाईँहरूको आशीर्वाद, सबैको आशीर्वाद, दर्शक भगवान्को आशीर्वाद पाइयो भने पक्कै पनि अब यहाँहरूको माया सल्लाह सुझावसहित हामी अगाडि बढ्न चाहन्छु। म चाहिँ केही गर्न चाहन्छु अझै पनि।
एकदम एकदम राम्रो विचार र यो विचार सधैँभरि कायम राख्नुहोला। र त्यो तपाईँको जुन हाँसो छ होइन, लोक तथा दोहोरी क्षेत्रमा जो जति पनि गायिकाहरू हुनुहुन्छ, अहिले त नयाँ पनि हुनुहुन्छ प्लस पुराना जो जति हुनुहुन्छ होइन, कसैलाई चाहिँ एकछिनको लागि तपाईँले त्यो हाँसो डेडिकेट गर्नु पर्यो भने एकछिन मुस्काएर होइन, को गायिकालाई चाहिँ डेडिकेट गर्न चाहनुहुन्छ?
कसैले नदेखेको अनुहार होइन, अनि यस्तरी सामान्य राखेर पुरा 81 मास्क खोलेर होइन, अनि पुरा हँसाउन मन लागेको चाहिँ विष्णु माझीलाई।
विष्णु माझीलाई
इमेजिन गरौँ कस्तो हुन्छ होला
उहाँ हाँसेको तपाईँ जस्तै।
विष्णु माझी, सबैले देख्न चाहन्छन् नि त होइन, देख्न चाहन्छन्।
ओके,
अब
एकदम एकदम हाम्रो एकदम लेजेन्ड हुनुहुन्छ उहाँ, उहाँलाई सम्मान छ हाम्रो। सो अन्तिममा छौँ, यो समयको लागि यहाँलाई धन्यवाद र यो चिसो चिसो मौसममा यति धेरै प्र्याक्टिसको बावजुद पनि समय दिनुभयो, thank you so much. र के छ दर्शकलाई अन्तिममा भन्ने?
धन्यवाद। अब सबैले चाहिँ माया गरिदिनुहोस् होइन। अब गीत सङ्गीतको भिडमा, नेपाली गीत सङ्गीतको भिडमा कृष्ण रेउले भन्ने मान्छे पनि छ। यहाँको माया सल्लाह सुझावसहित चाहिँ मेरो च्यानल पनि यहाँहरूले हेरिदिनु होला कृष्ण रेउले होइन। अनि यहाँहरू सबैलाई चाहिँ धन्यवाद र सबभन्दा यहाँहरूलाई चाहिँ अब मेरो चाहिँ तिता मिठा भावनाहरू पोख्ने अवसर दिनुभयो होइन। अब सबै हरेक मान्छेका चाहिँ पीडा हुन्छन्, जिन्दगीका कुरा हुन्छन् होइन। अब त्यो भिडबाट एउटा मान्छेलाई मलाई चाहिँ अवसर दिनुभयो होइन। यहाँहरूलाई thank you so much भन्न चाहन्छु र आगामी दिनहरूमा यस्ता बसाइहरू फेरि निरन्तरता रहोस् र यहाँहरूको माया र अपेक्षा, मायाको अपेक्षा गर्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।